नमस्कार सर्मिसहरू, आजको बसाइमा स्वागत छ। हामीले अघिल्लो बसाइमा उन्नत जातका गाईहरूको बारेमा जानकारी दिएका थियौँ भने आजको बसाइमा उन्नत जातका भैँसीहरूको बारेमा जानकारी दिनेछौँ। सोभन्दा पहिला वैज्ञानिक वर्गीकरणको विषयमा हेरौँ। Zoological classification of buffalo. Kingdom Animalia, phylum Chordata, class Mammalia, order Artiodactyla, family Bovidae, genus Bubalus, species Bubalus. Scientific name of buffalo: Bubalus bubalis domesticus, riverine buffalo, Bubalus caravanensis, swamp buffalo, Bubalus arni, wild buffalo arna. Puberty age 18देखि 24 months. Estrus periods एक दिन अथवा 24 घन्टा। इस्ट्रस साइकल 21 दिन। गेस्टेसन पिरियड 310 दिन। ल्याक्टेसन पिरियड 305 दिन। लाइफ स्प्यान अबाउट 18देखि 20 इयर्स। एकपटक रिभिजन गरौँ। Scientific name of buffalo Bubalus bubalis. Scientific name of arna Bubalus arna. सर्मिसहरू, उन्नत जातका भैँसीहरूमा नम्बर 1मा रहेको छ मुर्रा भैँसी। यसको उत्पत्ति भारतको हरियाणामा भएको हो। यो भैँसी निखर कालो शरीर भएको, लामो घाँटी भएको, नजिकबाट घुमेका कसिला सिङ भएको, राम्रो विकसित फाँचो, लामो पुच्छर र पुच्छरको टुप्पो सेतो भएको हुन्छ। यो भैँसी नेपाल सरकारले प्रजननका लागि सिफारिस गरिएको जातको भैँसी हो। औसत शारीरिक तौल राँगोको 550 केजी र भैँसीको 450 केजी हुन्छ। पहिलो पटक ब्याउने उमेर 45देखि 50 महिनाभित्रमा ब्याउँछ भने राम्रो व्यवस्थापन भएमा 36देखि 40 महिनामा पनि ब्याएको पाइन्छ। काल्भिङ इन्टरभल 15देखि 17 महिना। प्रतिबेत दुध उत्पादन 1500देखि 2500 लिटर हुन्छ। यो भैँसीको दुध दिने अवधि 305 दिनको हुन्छ। यो जातको भैँसीको वयस्क हुने उमेर 2 वर्ष हो। पहिलो पटक ब्याउने उमेर भने 3देखि 3.5 वर्ष हुन्छ। नेपालमा सफल मानिएको मुर्रा क्रस जातको भैँसीले औसत प्रतिबेत 1500 लिटर दुध दिन्छ। औसत प्रतिबेत 1500 लिटर दुध दिन्छ। मुर्रा भैँसीको दुधमा चिल्लो पदार्थ 7%, चिल्लो रहित ठोस पदार्थ एसएनएफ 10देखि 12%, प्रोटिन 4.5% हुन्छ। एकपटक रिभिजन गरौँ। मुर्रा भैँसीको उत्पत्ति भारतको हरियाणामा भएको हो। यो भैँसीलाई नेपाल सरकारले प्रजननको लागि सिफारिस गरेको छ। पहिलो पटक ब्याउने उमेर 45देखि 50 महिना भने प्रतिबेत दुध उत्पादन 1500देखि 2500 लिटर हुन्छ। मुर्रा क्रस भैँसीको दुध उत्पादन प्रतिबेत 1500 लिटर हुन्छ। सर्मिसहरू, नम्बर 2मा रहेको छ निली रवि भैँसी। यसको उत्पत्ति भारतको पन्जाब र पाकिस्तानको रावा उपत्यकामा भएको थियो। सुरुमा निली र रवि दुई भिन्ना भिन्नै जातको रूपमा थिए। यसको अध्ययन गरिएपछि एउटै सन्तान रहेको ठहरियो। यसको सिङ धेरै नै घुम्रिएको, ठुलो टाउको र निधारमा अलि भुक्क उठेको र प्राय सो भागमा सेतो धब्बा भएको हुन्छ। यो भैँसीको औसत शारीरिक तौल राँगो 700 केजी र माउ 600 केजी हुन्छ। पहिलो पटक ब्याउने उमेर 40देखि 53 महिना हो। एक बेतदेखि अर्को बेतको अन्तर 15देखि 17 महिनाको हुन्छ। यो भैँसीको औसत दुध दिने अवधि 250 दिनको हुन्छ। निली रवि भैँसीको प्रतिबेत दुध उत्पादन 1500देखि 2000 लिटर हुन्छ। निली रवि भैँसीको दुधमा चिल्लो पदार्थ 4देखि 6% हुन्छ। निली रवि भैँसीको दुधमा चिल्लो रहित ठोस पदार्थ एसएनएफ 10देखि 12% हुन्छ। एकपटक रिभिजन गरौँ। निली रवि भैँसीको उत्पत्ति भारतको पन्जाब र पाकिस्तानको रावा उपत्यकामा भएको मानिन्छ। निली रवि भैँसीको औसत दुध उत्पादन प्रति 1800देखि 2000 लिटर हुन्छ। दुधमा चिल्लो पदार्थ फ्याट 4देखि 6% हुन्छ। एसएनएफ 10देखि 12% हुन्छ।
सर्मिसहरू, भिडियो कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया दिनुहोला। नम्बर 3, सुर्ती भैँसी। यो भैँसीको उत्पत्ति भारतको गुजरातमा भएको थियो। यसलाई देशी, देकाली र गुजराती भैँसीको नामले पनि चिनिन्छ। यो भैँसी प्राय कालो र कालो रङको हुन्छ भने कुनै कुनैमा हल्का खैरो रङको समेत देखिन्छ। यसको ठुलो शरीर, लामो घाँटी तथा चौडा टाउको, हँसिया आकारका पछाडि फर्किएका, माथितिर घुमेका वा तलतिर झरेका सिङ हुन्छन्। यो भैँसी औसत दुध उत्पादन प्रतिभेद 1800 देखि 2000 लिटर हुन्छ। सुर्ती भैँसीको दुधमा चिल्लो पदार्थ फ्याट 6 देखि 7% हुन्छ। सर्मिसहरू, एकपटक पुनः हेरौँ। सुर्ती भैँसीको उत्पत्ति भारतको गुजरातमा भएको थियो। यसलाई विभिन्न नामले चिन्न सकिन्छ, जस्तो कि देशी, देकाली, गुजराती भैँसीको नामले। यसको दुध उत्पादन प्रतिवेद 1800 देखि 2000 लिटर हुन्छ भने दुधमा चिल्लो पदार्थ 6 देखि 7% हुन्छ। सर्मिसहरू, सुर्ती भैँसीपछि नम्बर 4 मा रहेको छ जफरावादी भैँसी। यसको उत्पत्ति भारतको गिर जङ्गल क्षेत्रमा भएको मानिन्छ। यसलाई गिर वा जफारी भैँसीको नामले पनि चिनिन्छ। यो भैँसीको शरीर कालो रङको हुन्छ। यो भैँसीको शरीर शारीरिक रूपमा ठुलो शरीर भएको हुन्छ। यसको ठुलो तथा चौडा शरीर, चौडा टाउको, हँसिया आकारका सिङ, घाँटीको तलतिर झरी माथितिर घुमेका हुन्छन्। यो भैँसीको औसत प्रतिवेद दुध उत्पादन 2000 लिटर हुन्छ। जफरावादी भैँसीको दुधमा चिल्लो पदार्थ 6 देखि 7% हुन्छ। जफरावादी भैँसीको उत्पत्ति भारतको गुजरात क्षेत्रमा भएको पाइन्छ। यसको शारीरिक रङ कालो र शरीर चौडा ठुलो हुन्छ। दुध उत्पादन 2000 लिटरसम्म गरेको पाइन्छ र दुधमा चिल्लो पदार्थ 6 देखि 7% हुन्छ। सर्मिसहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, पढाइलाई निरन्तरता दिँदै गर्नुहोला। यस्तै यस्तै ज्ञानको लागि हाम्रो युट्युब च्यानल एनिमल साइन्स पिएससीलाई सब्सक्राइब गर्दै बेल आइकनमा थिच्न नभुल्नुहोला।